स्थानीय पाईन ट्री होटलको प्रेक्षागृहमा दार्जीलिङ महाकाल मन्दिर परिचालक समितिको वार्षिक साधारण सभा ब्रिज मोहन गर्गको अध्यक्षतामा सम्पन्न गरियो। समितिका सल्लाहकार पूर्ण लेप्चाद्वारा सञ्चालन गरिएको उक्त सभाको प्रारम्भमा मन्दिरका पुजारीहरूद्वारा सामूहिक मन्त्रोच्चारणद्वारा सभाको आरम्भ गरियो। सभामा महाकाल मन्दिरसँग संलग्न अन्य संघ संस्थाका प्रतिनिधिहरू, शेर्पा एसोसिएसन, लिम्बू सङ्गठन, राई सङ्गठनका प्रतिनिधिगणको उपस्थितिमा समितिद्वारा विगत वर्षमा गरिएका क्रियाकलाप र उपलब्धिबारे सचिवको प्रतिवेदनलाई महासचिव मदन कुमार सुब्बाले प्रस्तुत गरेका थिए। सुब्बाले सभामा अन्य संघ संस्थाका उपस्थितिको औचित्यबारे प्रकाश पार्दै यो समागम एकताको प्रतीकको शंखनाद भएको हो भनेका थिए। कारण आजसम्म सबै महाकाल मन्दिर परिसरमा आआफ्ना प्रकारले पूजादी गर्दै आइरहेका थिए भने अब उपरान्त सबै एकाअर्कालाई सहयोग र सहायता मन्दिरको गरिमालाई उच्च राख्दै गर्नेछन् भन्ने बताए। सचिवको वार्षिक प्रतिवेदनको क्रममा सुब्बाले महाकाल मन्दिरमा कार्यरत दुई भिन्न भिन्न समितिहरूको क्रममा परिचालक समिति र पूजा कमिटी एकै छाता महाकाल मन्दिर समितिको मुनि एक भई मन्दिरको सुरक्षा, संरक्षण र संरचना गर्ने सम्झौतामा भएको सुखद जानकारी पनि दिए। अब उसो महाकाल मन्दिर परिसरमा हुने कुनै पनि विकासमूलक कार्यहरूमा दुवै समितिको सहमति र देखरेखमा हुने आशा पनि समितिले गरेको छ। यसरी नै कोषाध्यक्ष अखिलेश्वर किशोर पाण्डेले समितिको 2023 अनि 2024 को आय व्ययको लेखाजोखा ब्यालेन्स पाना सिट सभा अगाडि राखे, जो सभाले पछिबाट अनुमोदन गरेका थिए। नवीन शेर्पा कार्यवाहक सचिवले समितिले स्थानीय डेफ एन्ड डम स्कुलको भ्रमण र सेवाबारे सबैलाई अवगत गराए अनि दार्जीलिङ र भोटिया बस्तीका दाह संस्कार संस्थानको शमशान घाटको जीर्णोद्धार गर्दा भोगेका भोगाईहरू पनि शेर्पाले साझा गरे। उक्त सभामा उपस्थित सम्पूर्ण सदस्यवर्गले अध्यक्ष ब्रिज मोहन गर्गलाई उनको उत्कृष्ट नेतृत्वको निम्ति प्रशंसा एवं बधाई टक्राए भने यसै क्रममा महासचिव मदन कुमार सुब्बाको बाहुलीबाट सभाअघि ब्रिज मोहन गर्गलाई स्मृति चिन्हद्वारा सम्मानित गरियो। सभाको अन्त्यमा आभार व्यक्त सहित उपस्थित सबैमा सभालाई सफल तुल्याइदिए वापत आभार प्रकट गर्दै अध्यक्षीय सम्बोधनसहित सभा समापनको घोषणा गरियो।
आजको यो विशेष त हाम्रो कुनै किसिमको प्रोग्राम थिएन र आज चाहिँ हाम्रो एनुअल जेनरल मिटिङै हो। तर यसको अलिकति अद्भुत चाहिँ के हो भनेदेखि यसमा हामीले महाकाल मन्दिरसित संलग्न जति पनि संस्थाहरू जस्तो शेर्पा एसोसिएसन भयो, लिम्बू एसोसिएसन भयो, राई एसोसिएसन थियो, उहाँहरूलाई चाहिँ हामीले न्यौता दिएर उहाँले हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरेर आउनुभयो र उहाँहरू हामीसित संलग्न के अरे एमाग्रेट भएर बसेर अब फर्दर चाहिँ हामी महाकाल मन्दिरमा पर्ने जुनै पनि कार्यक्रमहरू छ त्यो चाहिँ हामी संयुक्त रूपमा नै एक भएर चाहिँ काम गर्नेछौँ।
समितिको तर्फबाट विशेष प्रतिनिधि को को हुनुहुन्छ, उहाँहरूको नाम सहित?
उहाँको के अरे एकजना शेर्पा एसोसिएसनबाट त हाम्रो फोर्तेम्बा शेर्पा हुनुहुन्थ्यो, पूर्व त्यहाँको सेक्रेटरी फुर्बा शेर्पा, निमा शेर्पा उहाँहरू हुनुहुन्थ्यो। उहाँसित अझै 9 जना जस्तो उहाँको प्रतिनिधिहरू हुनुहुन्थ्यो जसको नाम मलाई पूर्ण रूपले याद छैन। अनि लिम्बू एसोसिएसनबाट मेजर तेजवीर लिम्बू अनि सेक्रेटरी क्याप्टन मिश्रबहादुर लिम्बू थियो। र त्यसरी नै राई एसोसिएसनबाट चाहिँ हाम्रो निर्मल राई हुनुहुन्थ्यो।
महाकाल मन्दिर परिचालक समितिको प्रतिनिधिको पनि नाम।
अब त्यो चाहिँ तपाईँ भन्नुहोस् न।
महाकाल मन्दिर परिचालक समितिको चाहिँ प्रतिनिधित्वहरू चाहिँ प्रायः प्रायः सबै नै हुनुहुन्थ्यो। जसमा अब आजको त विशेष गरेर यो हाम्रो एउटा वार्षिक सभा नै थियो है। वार्षिक सभाले गर्दाखेरि हाम्रो महाकाल मन्दिर परिचालक समितिको चाहिँ तपाईँको प्रतिनिधित्व गर्नेहरू चाहिँ सबै नै हुनुहुन्थ्यो। र आजको विशेष यो सभाको अध्यक्ष चाहिँ सभापति श्री बिरजु गर्गको प्रति उसमा सभापतित्वमा चाहिँ भएको हो।
आजको यो सभामा विशेष।
विशेष गरी दुईवटा कमिटी है, पूजा कमिटी अनि परिचालक कमिटी दुईवटा एउटै मञ्चमा आउने र अरू कार्यक्रमहरू अनुष्ठानहरू गर्ने है।
हजुर,
यो विषयमा अलिकति अब यो दिन चाहिँ कहिले आउँछ सबै एक भएर?
यो र महाकाल बाबाको सेवाको लागि जुन हातहरू उठ्छ है, एक दिन एक दिन कहीँ न कहीँ गएर मिल्नु नै पर्छ है। र हुनसक्छ हिजोसम्म हामीसित उहाँहरूको एउटा विचारमा भेदभाव थियो होला, केही कुरोमा भेदभाव थियो होला, तर अहिले उहाँकै कृपाले गर्दाखेरि चाहिँ त्यो जुन हामी बिचमा भएको भिन्नताहरू छ त्यो हराएर जाँदैछ। र हामीलाई आशा छ कि उहाँ महाकाल बाबाकै कृपाले गर्दा धेरैभन्दा धेरै छिटो हामी एक पनि भएर सायद सबै सामुन्ने हामी आउन सक्छौँ।
र यसैलाई अझै म बढाउँदा के भन्छु भनेदेखि गएको केही हप्तादेखि हामी दुईवटा महाकाल पूजा कमिटी र महाकाल परिचालक समिति सँगै भएर दुई तिनवटा सँगै एउटा मिटिङ पनि राख्यौँ। हामी सँगै एउटा अभियानमा पनि गयौँ र पूर्ण तौरले दुईवटै समिति एक भएर एउटा त्यो अभियानलाई चाहिँ हामी सफल गरायौँ, जो चाहिँ हामी अहिले डिस्क्लोज गर्न चाहँदैनौँ। तर हामी दुइटै मिलेर महाकाल मन्दिरमा जुन चाहिँ किसिमको एउटा डेभलपमेन्ट विकास गर्दैछौँ त्यो चाहिँ हामी दुइटै मिलेर चाहिँ गर्ने।
महाकाल परिचालक समितिबाट जुन चाहिँ वार्षिकीतौरमा तपाईँहरूले अनुष्ठानहरू गर्नुहुन्छ है, सेवा कार्यहरू गर्नुहुन्छ, तपाईँले कुन कुन कार्यक्रमहरू गर्नुहुन्छ र अनुष्ठानहरू गर्नुहुन्छ त्यो अलिकति
हामी चाहिँ तपाईँलाई भनिहाल्यौँ, तिनवटा कुरा गर्दैछौँ। हाम्रो ध्येय नै त्यो छ। नम्बर 1 पूजा त भइहाल्यो, स्पेसली हामीले अपलिफ्ट गर्ने महाकाल मन्दिरको जुन चाहिँ गरिमा छ त्यसलाई अझै बढाएर लग्ने त्यो एउटा छँदैछ। त्यसबाहेक हामी मानव सेवा, माधव सेवा भन्छौँ, त्यो पनि गर्छौँ। मानव सेवामा चाहिँ हामी विभिन्न किसिमको कार्यक्रम गर्छौँ। जस्तो अघि मेरो भाइ नवीनले भनिहाल्नुभयो, हामी जो डाउन ट्रोडन छ, जो अन्डर प्रिभिलेज छ, जो दयनीय अवस्थामा छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो विद्यार्थीहरूलाई, त्यस्तो नानीहरूलाई, खेलाडीहरूलाई प्रोत्साहन गर्ने काम गर्छौँ। जसलाई जस्तो जरुरत छ त्यो अनुसारको हामी सहयोग पुर्याउने सक्दो हामीबाट कोसिस गर्छौँ। जसलाई आर्थिक सहयोग भने आर्थिक सहयोग, खाद्यान्न हो भने त्यो गर्छौँ, वस्त्र आदि बस्ने इत्यादि त्यो अनुसार के हिसाबले हामी काम गर्छौँ। र अन्य के गर्छौँ भने अर्को हामीले पर्यावरणलाई विशेष प्रमुखता दिएर हामीले के अरे जुन चाहिँ मैले भने दार्जिलिङलाई let's make Darjeeling green and clean गर्दैछु, त्यो कुरामा हामी सानो भए पनि एउटा योगदान दिने चाहिँ महाकाल मन्दिर परिसर समितिको एउटा विशेष ध्येय छ।
यहाँ चाहिँ तपाईँको परिचय पनि
म परिचय गरिदिउँ। तब सर्वप्रथम हाम्रा श्रीमान ब्रिजमोहन गौर, उहाँ चाहिँ हाम्रो समितिको सभाध्यक्ष हुनुहुन्छ। छेउमा हुनुहुन्छ हाम्रो पूर्ण लेप्चा, हाम्रो समितिको सल्लाहकार, प्रमुख सल्लाहकार। यहाँ हुनुहुन्छ कुन्दन भाइ, कुन्दन मुखिया, उहाँ चाहिँ हाम्रो समितिको वर्किङ प्रेसिडेन्ट। अनि यहाँ हुनुहुन्छ नवीन शेर्पा, उहाँ चाहिँ हाम्रो वर्किङ सेक्रेटरी। मेरो चाहिँ म मदन कुमार सुब्बा, म महाकाल मन्दिर परिचालक समितिको मूल सचिव।
आजको जति पनि अब तपाईँको वार्षिक कार्यक्रम त्यो विषयमा जति पनि आउनुभयो सङ्घ संस्थाको प्रतिनिधिहरू, उहाँहरू सबैलाई तपाईँको तर्फबाट।
हाम्रो आजको यो वार्षिक सभामा जति पनि प्रतिनिधि र इन्डिभिजुअलहरू सबै अरू समाजका जति प्रतिनिधि लिएर नयाँ नयाँ समाजका पनि जनताहरू मानिसहरू आउनुभयो, उहाँ सबलाई म धन्यवाद दिन्छु। विशेष गरेर हाम्रा जो कार्यकारी समितिका कर्मठ सदस्यगणहरू छ, उहाँहरूले बिहानदेखि हिजोदेखि नै लागेर यो सभालाई सफल बनाउनुलाई जो आज उहाँले परिश्रम गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। र तपाईँ मिडिया पनि आएर यसरी प्रचार प्रसार गरेर सबै जनताको बिचमा महाकाल मन्दिर परिचालक कमिटीले गरेको कार्यक्रमलाई राखिदिनु भएकोमा तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यही गरी हाम्रो सभालाई म यहाँ समाप्त पनि गर्न चाहन्छु।
हाम्रो महाकाल मन्दिर कमिटीको वार्षिक साधारण सभा सुरु गर्न लागिरहेका छौँ र सुरु गर्न भन्दा अगाडि हामी एउटा धार्मिक संस्था भएको नाताले हामी यहाँ पण्डितजीहरूलाई ईश्वर वन्दना गरिदिनु हुन म निवेदन गर्दछु।
गणानां त्वा गणपतिगो हवामहे, गणं त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे, त्वमजासि गर्भदम्म। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नः तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्तिरेधि। यतः समीहसे ततो नो भयं कुरु शन्न कुरु प्रजाभ्यो भयं नः पशुभ्यः विश्वानि देव सवितर्दुरिता।
यो हाम्रो सभा सञ्चालन गर्नभन्दा अगाडि आजका यस सभालाई सभापतित्वको भार म यस संस्थाका सभापति श्रीमान ब्रिजमोहन गर्गज्यूलाई आजको सभाको सभापतित्वको भार सुम्पिरहेको छु।
यसलाई म आन्तरिक हृदयबाट समर्थन गर्दछु।
र यसरी नै हामी उहाँलाई खदा अर्पण पनि गरिरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीगणहरूलाई, जसमा लिम्बू सङ्गठनका सभापति सचिव उहाँलाई पनि म अघि आइ आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। साथसाथै उहाँलाई खदा अर्पण पनि गरिदिने म विनम्र निवेदन गर्दछु। यसरी नै शेर्पा एसोसिएसनबाट पनि कोही आउनुभएको छ भने हजुरहरूलाई पनि प्रेसिडेन्ट अनि सचिव उहाँहरूलाई पनि अघि आई आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु। यसरी नै हाम्रा भाइ भनौँ अथवा गुरुजी भनौँ, हाम्रा अगरी बाबा साथै उहाँका मित्र सुरजित सिंहज्यूलाई पनि म अगाडि बढाइरहेको छु र उहाँहरूलाई पनि खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। र यसरी नै बहिनी सबिता संकल्प थापाज्यू उहाँलाई पनि स्वागत जनाउँदै खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। क्रममा हाम्रा यही वर्ष हाम्रा कर्मठ सदस्य स्वर्गीय रोशन मुखिया साथै हाम्रा कोषाध्यक्षका पिता जोगेन्द्र पाण्डेज्यू साथै हाम्रा यहाँ पण्डितज्यूका पिताजी पनि बित्नु भएको थियो। उहाँहरूको दिवंगत आत्माले शान्ति पाउन् भनी हामी एक मिनट मौन धारण गर्नेछौँ र सम्पूर्ण सदस्यहरूलाई एक मिनट मौन धारण गरिदिने म अनुरोध गर्दछु।
ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद। श्रीमान मदन कुमार सुब्बाज्यूले वार्षिक प्रतिवेदन हजुरहरूलाई प्रस्तुत गर्नुहुनेछ।
आजको सभाध्यक्ष श्रीमान ब्रिजमोहन गर्ग, लिम्बू एसोसिएसनका पदभारीगण, शेर्पा एसोसिएसनका अनि राई एसोसिएसनका पदभारीगण, यहाँहरूलाई मेरो सम्झना राख्दै मेरा प्रिय महाकाल मन्दिर परिचालक समितिका सम्पूर्ण सदस्यगण, यहाँहरूलाई मेरो स्वच्छ अभिनन्दन जनाउँदै म तपाईँहरूको समक्ष हामीले गत वर्ष के कति गर्न सक्यौँ यो विषयमा तपाईँहरूलाई सानो सक्दो म छोटकरीमा जानकारी दिन चाहन्छु। आजभन्दा 13 महिना अगाडि 5 तारिक अप्रिल 2023 कै दिन हाम्रो एउटा एजिएम भएको थियो, सायद त्यो धेरै वर्षपछि भएको थियो होला, जसमा मलाई सचिवको ठुलो पदभार मेरो काँधमा राखिदिनु भयो समितिले, र मैले पनि ईश्वरको एउटा वरदान सोचेर त्यो पदभारलाई सम्हाल्ने कोसिस गरेँ। मैले कति यो जिम्मेवारी वहन गरेँ या गरिनँ, त्यो छुट्याउने, त्यसको खुट्याउने, त्यसको एनालाइज गर्ने जिम्मेवारी तपाईँहरूलाई राख्दै म अगाडि बढ्दैछु। जब मैले मेरो सभा अध्यक्ष महोदयको नेतृत्वमा मैले कार्यभार सम्हालेँ, हाम्रो कमिटीको सबभन्दा पहिला कार्यक्रम के भयो भनेदेखि दार्जीलिङ महाकाल मन्दिर परिसरमा हाम्रो जग्गा जमिनको वास्तविक चित्रण कसैलाई याद थिएन। मन्दिर त छ, तर मन्दिर कसको अन्डरमा छ अनि मन्दिरभित्र कति जमिन छ र यो सरकारसित कागजपत्र छ छैन, यस विषयमा जानकारी दिने हाम्रो सबभन्दा ठुलो फर्स्ट हाम्रो कार्यक्रम भयो। र मेरो नेतृत्वमा मैले होइन, हामीले एउटा टिमले जिल्ला प्रशासन, त्यति तत्कालीन जिल्ला प्रशासक श्री हाम्रो पूनम बलम महोदयसित हामीले घरि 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 भेटेर उहाँहरूलाई गर्दाखेरि छक्कै पर्दो कुरा के भयो लागेदेखि मन्दिरको नाममा त केवल 5 डेसिमल जमिन मात्र दिएछ। जबकि हामीलाई रिपोर्ट थियो हाम्रो मन्दिरको नाममा कम्तीको पनि 54 डेसिमल 94 डेसिमल चाहिँ हुनुपर्ने भन्ने किसिमको कुरा भएको थियो। तर हामी सरकारी रेकर्ड हेर्दाखेरि हाम्रो मन्दिरको नाममा केवल 5 डेसिमल थियो। अनि हामीले उहाँहरूसित बसेर डिस्कस गर्दाखेरि होइन, यो त्यत्रो पवित्र भूमि हो, यो त मन्दिरकै नाममा हुनुपर्छ र के गर्नुपर्छ भन्दाखेरि उहाँले राम्रो हाम्रो सकारात्मक एउटा सुझाव पनि दिनुभयो, हामीलाई सहयोग पनि गर्नुभयो। उहाँले भन्नुभयो के तपाईँहरूलाई यो जमिन तपाईँलाई डल्लै दियो भनेदेखि लिनुहुन्छ, तपाईँले चलाउन सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुन्छ भन्ने किसिमको कुरा गर्दाखेरि हामीले पनि भन्यो अवश्य सक्छौँ, किनभने हाम्रो यहाँ कसैको निस्वार्थ, कसैको स्वार्थ भावना थिएन, निस्वार्थ सेवा गर्ने थियो, हामी सक्छौँ भनेर जिल्ला महोदयले पनि एकदमै त्यो अनुसारै कार्यक्रमहरू गरिदिनु भयो। उहाँको सबर्डिनेट अफिसर्सहरूलाई इन्स्ट्रक्सन दिनुभयो र काम राम्रो हुँदै थियो। अभाग्यवश कसै कसैको प्रतिरोधमा विक्षोभमा म हाम्रो मनोज भाइलाई एकछिन यहाँ गर्न चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हाम्रो विशेष सहयोगी हुनुहुन्छ र उहाँलाई खादा अर्पण गरेर स्वागत गरौँ। मनोज गुरुङ, जसको पिता एकदमै धर्मावलम्बी हुनुहुन्थ्यो, उहाँको पिताले माथि महाकाल मन्दिरमा जुन चाहिँ नन्दी हामी देख्दैछौँ उहाँले नै निर्माण गरिदिनु भएको र उहाँ आजदेखि हाम्रो समितिमा संलग्न हुन्छ, सदस्य हुन्छ, उहाँले एउटा इच्छा जाहेर गर्नुभएको थियो र उहाँलाई मनोज भाइ गुरुङलाई एकदम हार्दिक स्वागत गर्दछु समितिको तर्फबाट। र मैले भन्दै थिएँ कसैको विरोधमा त्यो कार्यक्रम हुन सकेन, हाम्रो नाममा जमिन दिन नसक्ने भयो। जब कुनै पनि सरकारी कुरोमा कुनै पनि प्रोटेस्ट हुन्छ भनेदेखि त्यो कुरो चाहिँ लिङ्गरिङ भएर जान्छ, लामो भएर जान्छ र हामीले पाएनौँ, ठिकै छ। तर त्यसले चाहिँ के राम्रो भयो भनेदेखि हामीले चाहिँ के गर्नु सक्यौँ भनेदेखि त्यो इन्टायर जति पनि जग्गा हाम्रो मन्दिरको तल पार्किङदेखि लिएर चौरस्तादेखि जति पनि छ, के अरे यो होटलदेखि जति पनि छ, विनमेल होटल, यो डल्लै एलसीदेखि लिएर उता नर्फटी, यो डल्लै इलाकालाई चाहिँ हामीले मन्दिरको नाममा अन्तर्भुक्त गर्नु, सीमाङ्कन गर्नु, डिमार्केसन गर्ने, त्यो चाहिँ सरकारीहरूमा हामी पटक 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 पर्स्यु गर्दा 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 त्यो काम चाहिँ गऱ्यौँ। र हाम्रो न त त्यहाँ दुईवटा कमिटी छ, अहिले म बादमा आउला। यो चाहिँ महाकाल मन्दिरको नाममा त्यो इन्टायर जमिन दिने चाहिँ हामीलाई आश्वासन चाहिँ सरकारबाट पाएको छौँ। म वान्ते गरौँ। त्यसपछि तपाईँलाई यादै छ, हामी जहिले पनि हाम्रोमा त्यति साह्रो कोष छैन र हामीले त्यहाँ पिउने पानी त्यति यथेष्ट थिएन। भक्तजनहरू बढ्दै गएको छ, तपाईँलाई याद छ, मेनी फोल्ड बढेको छ अहिले। र पिउने पानीको चार्ज उठाउनको लागि हामीले जिटिएसित धेरैपल्ट पटक पटक उहाँहरूसित बात मारेर प्रेसराइज दिँदा दिँदा हामीलाई एउटा ट्याङ्की दिने, पानीको ट्याङ्की अहिले जुन चाहिँ अहिले निर्माणित छ, अन्डर कन्स्ट्रक्सन छ र आशा छ सायद हामीको त्यो पिउने पानीको पेयजलको समस्या चाहिँ चाँडै समाधान हुन्छ होला, यो कार्यक्रम हुँदैछ। अर्को कुरो हाम्रो तपाईँलाई यादै छ, महाकाल परिचालक समितिको अर्को एउटा सब कमिटी छ, डेभलपमेन्ट कमिटी। डेभलपमेन्ट कमिटीको सदस्यहरूलाई म मेरो भित्र समितिको पक्षबाट यहाँहरूलाई हार्दिक अभिनन्दन र धन्यवाद अनि बधाई चढाउँछु। उहाँहरूको प्रयासमा धेरैवटा डेभलपमेन्ट काम हुँदैछ, जस्तो कि भक्तजनहरूको श्रद्धालु भक्तजनहरू आउँदाखेरि बर्खायाममा पानी भिज्छ या गरममा गर्मी हुन्छ, उहाँलाई बिसाउनुको लागि चाहिँ जुन चाहिँ हावाघर छ त्यो हावाघरको छप्पर एकदमै जीर्ण अवस्थामा थियो, त्यसलाई हामीले जीर्ण उद्धार गर्ने काम गऱ्यौँ, छप्पर लगायौँ। त्यो बाहेक बुढापाकालाई या अस्वस्थ व्यक्तिहरूलाई उकालो चढ्न असुविधा भएकोले गर्दाखेरि रेलिङ समातेर उकालो चढोस् भनेर हामीले थप रेलिङ फेरि विनिमेकको त्यहाँसम्म हामी लगाउने काम गऱ्यौँ। त्यो बाहेक डेभलपमेन्ट कमिटीको तर्फबाट त्यो बाटो रिपेयर गर्ने, रेनोभेसन गर्ने, नाली सफा गर्ने, नाली बनाउने कामहरू पनि प्रायः प्रायः हामीले कम्प्लिट गऱ्यौँ। अर्को हाम्रो भलिन्टियर्सहरूले यसो निस्वार्थ सेवामा गर्छन्, तपाईँले देख्नु भएको छ। अहिले मन्दिरमा हामीले चारैतिर रङ पचारा गरेको छौँ, त्यहाँ राम्रो राम्रो सेइङ्सहरू पनि लेखिएको छ। त्यो सब काम हाम्रो निस्वार्थ भाइ बहिनीहरूले भलिन्टियर्सले गरे र सुन्दरीकरण गर्ने काम पनि गर्यौँ। मैले भनिरहनु पर्ने कुरो होइन, हाम्रो महाकाल मन्दिर परिचालक समितिका सदस्यहरूले समय समयमा फ्रम टाइम टु टाइम मन्दिरको वरिपरि परिसरमा हामी सफाई अभियान गर्छौँ अनि नियमित रूपमा गरिरहेका छौँ अनि गर्नेछौँ। तपाईँलाई यादै छ, 2023मा जब साउन महिनामा जब हामी यो साउनको पर्व मनाउँछौँ, शिवको पूजा गर्छौँ, त्यस बेला हामी विशेष गरेर सोमबार चाहिँ हामीले विशेष महत्त्व दिएका छौँ। र त्यो महिना चाहिँ यो साउन, योपालि साउनमा चाहिँ 10वटा सोमबार परेको थियो र प्रत्येक सोमबार नै हामीले भव्य रूपमा विधिपूर्वक अनुसार हामीले शिवको पूजन साथसाथै जति पनि समस्या भक्तजनहरू आए उनीहरूलाई राम्रो प्रकारले प्रसाद रूपमा भण्डाराहरू चाहिँ उहाँहरूलाई उपलब्ध गरायौँ। तपाईँलाई यादै छ, धेरैजनालाई एउटा विश्वास छ शिवरात्रि चाहिँ एक दिन मात्रै हुन्छ भनेर, जबकि हामीलाई याद छ वर्षमा 12वटा महिनैपछि शिवरात्रि हुन्छ। अनि महाकाल परिचालन समितिले यो 12वटा प्रत्येक महिना कुनै पनि कालरात्रि कृष्ण पक्षको त्रयोदशीको दिन शिवको पूजा गर्छौँ अनि यो हामी विधि विधान अनुसार पण्डितहरू राखेर हामी माथि होम आदि गर्छौँ। हाम्रो लागि मात्र होइन, दार्जिलिङको लागि भए त विश्व शान्तिको लागि हामी पूजा गर्दै आएका छौँ। र त्यो बाहेक हाम्रो एउटा परिचालक समितिको सबैभन्दा ठुलो पर्व भनौँ या धर्म अनुष्ठान भनौँ, त्यो चाहिँ हो 1 तारिक जनवरीको। प्रत्येक 1 तारिक न्यु इयरको दिन दुनियाँ पिकनिक खेल्नु जान्छन्, नाच्छन्, त्यो उहाँको पर्सनल कुरो हो। जे पनि मजा गर्छन्, मोज मस्ती गर्छन्, नाच्छन्, गाउँछन्, त्यो उहाँहरूलाई ठिकै छ, उहाँहरूलाई एकदम शुभेच्छा छ। हामी महाकाल परिचालक समितिले के गर्छौँ भने त्यो दिन हामी चाहिँ एकदम शाकाहारीमा निराहार भएर एकदम चोखो निदो गरेर त्यो दिन चाहिँ हामी विश्व शान्तिको पूजा गर्छौँ। अनि तपाईँहरूलाई यादै छ 1 तारिक जनवरीको कस्तो चाहिँ भिड हुन्छ र त्यो दिन हामीले भव्य रूपमा पूजा गऱ्यौँ। अर्को समितिले अर्को के गर्यो भनेदेखि हाम्रो कतिपय के अरे हाम्रो त्यहाँमाथि उठाएको चन्दा यथेष्ट हुँदैन र हामी सदस्य आफैले गोजी खल्ती आफ्नै खल्तीबाट पैसा निकालेर गरिब नानीहरूलाई फुटबलमा लाते भकुन्डोमा प्रोत्साहन गर्नको निम्ति फुटबलहरू किनेर उहाँहरूलाई खेलामा प्रोत्साहित गरिरहेका छौँ। त्यो बाहेक अर्को एउटा ठुलो काम के गर्यौँ भनेदेखि 2023मा ब्लड डोनेसन क्याम्प गऱ्यौँ। हामीले सिलगढी रोटरी क्लब र मारवाडी सङ्घको संयुक्त प्रयासमा हामीले ब्लड डोनेसन क्याम्प गऱ्यौँ, जो चाहिँ अति नै राम्रो सफल भएर गयो। त्यहाँ करिब करिब 150 डोनरहरू, थुप्रै डोनर आएका थिए, तर कतिजनाको स्वास्थ्य सम्बन्धले कतिजनाको के प्रब्लमले गर्दाखेरि 150 भन्दा ज्यादा डोनर्सले आफ्नो अमूल्य ब्लड चाहिँ उहाँले डोनेट गर्नुभयो र जो चाहिँ हामीले सिलगढीमा आधा र दार्जीलिङ हस्पिटलमा आधा दिएका छौँ र जहाँसम्म लाग्छ धेरै रोगीहरूले यसको फाइदा लाभ उठाए। यो रक्तदान विषयमा, ब्लड डोनेसन विषयमा हाम्रा समितिका उप अध्यक्ष महोदय श्री सुभाष राईले तपाईँहरूलाई विस्तारमा बताउनुहुनेछ। तपाईँलाई यादै छ हाम्रो समितिको मोटो, हाम्रो ध्येय उद्देश्य के हो भनेदेखि नम्बर 1 पूजा आजा त छँदैछ, वर्सिप, चाहे त्यो बुद्धिस्टको होस् चाहे हिन्दूको होस्, हामी त्यहाँ मिलेर गर्छौँ। लामाले पनि गर्नुहुन्छ, यहाँ अहिले लामा महोदय आउनुभएको छ, तपाईँलाई स्वागत जनाउँछौँ। लामाद्वारा लामा छिरिङजीलाई धन्यवाद। हामी लामा पण्डितद्वारा पूजा आजा त गर्छौँ, हामीले स्पिरिचुअल धार्मिक कुरोहरू गर्छौँ, सबजनाले गर्छ। कोही बेला शेर्पा एसोसिएसनमा पूजा भइरहेको हुन्छ, कोही बेला भोटे बर्ड हुन्छ, इत्यादि। यसमा हामी संलग्न छौँ, गर्दै जान्छौँ, विधि विधान छ पूजा गर्दै गर्छौँ। त्यो एउटा भयो वर्सिप, प्रेयर हाम्रो मुद्दो चाहिँ। अर्को हो युनिटी। हामी चाहिँ एकतामा विश्वास गर्छौँ, छुट्टिएर भन्दा जुटेर चाहिँ हामीले काम राम्रो गर्छौँ भन्ने चाहिँ हाम्रो ठुलो विश्वास छ। यसै विश्वासलाई हामीले अगाडि बढाउँदै अस्तिसम्म शेर्पा एसोसिएसनले आफ्नै तालमा नाच्दै थिए, बजाउँदै थिए, लिम्बूहरूले आफै गर्दै थिए, च्याप्रुङ बजाउँदै थिए, जाँदै थिए, राईले त्यसै गर्दै थिए। हामीले हाम्रो उहाँलाई अँगालो मार्यौँ। नभन्दै शेर्पा एसोसिएसनको दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, उहाँसित सौहार्दपूर्ण अस्ति एउटा मिटिङ भयो, उहाँसित हामी हात मिलायौँ, उहाँले पनि हामीसित हात मिलाउनु भयो। लिम्बू एसोसिएसन, लिम्बूको मन्दिर छ त्यहाँ, लिम्बू मन्दिर चाहिँ हामीसित छँदै थियो र आज उहाँ पनि आउनुभएको छ। राईहरू पनि छन्, राईको मन्दिर छ, उहाँलाई पनि न्यौता दिएको थियो। यहाँ हाम्रो एकजना राईको सेक्रेटरी महोदय यहाँ कहाँ हुनुहुन्छ, उहाँलाई अलिकति बात गर्नु छ, उहाँको प्रेसिडेन्ट आउनु भएन, यसको चाहिँ म कैफियत माग्छु उहाँबाट, निर्मल राईबाट। र हामी we believe in unity, एकतामा विश्वास गर्छौँ। र धेरैजनालाई याद भएको कुरो हो, दार्जिलिङमा दुईवटा कमिटी छ अनि धेरैजनाको एउटा नोसन छ, एउटा के उहाँको धारणा छ कि यो दुईवटा कमिटी चाहिँ कट्याक छ, जस्तो के अरे बिजेपी र तृणमूल जस्तो, टिएमसी जस्तो। नो, हामी जब आयौँ हामी यस्तो जान्दैनौँ, उहाँले पनि त्यो उद्देश्यले त्यो भगवान्को पूजा गर्ने, त्यही उयो गर्ने, हामी पनि त्यो हो भनेदेखि दुईजनाको उद्देश्य एउटै छ भने किन भिन्दै भिन्दै? र हामीले उहाँहरूसित आउनुहोस्, बस्नु, हामीलाई पद पोस्टको केही लोभ छैन, तपाईँले नै बस्नुहोस्, तपाईँलाई हामी फलो गर्छौँ। तर जुन चाहिँ महाकाल मन्दिरको पवित्रता छ, डिभोटनेस छ, स्पिरिचुअल छ, जुन चाहिँ सेरेनिटी छ, जुन चाहिँ ट्राङ्क्विलिटी छ, त्यसलाई चाहिँ हामी अपहेल्ड गर्दै गरौँ, त्यसलाई मेन्टेन गरौँ र एक हौँ भन्दाखेरि नभन्दै हामी उनीहरू एक कदममा 10 कदम गएका छौँ, प्राय प्राय मिलेका छौँ। त्यो चाहिँ तपाईँहरूलाई ठुलो खुसीको खबर दिँदैछु। र अब हामी आशा छु, बाबामाथि ठुलो भरोसा छ, हामी निश्चय नै दुईटा कमिटी मिलेर हामीले महाकाल मन्दिर समिति एउटा गठन गरेका छौँ र हामी त्यहाँ बसेर दुईटा कमिटी एक भएर महाकाल मन्दिरलाई हामी अझै माथि विश्वमा प्रख्यात बनाउनेछौँ। त्यो आशा छ। तपाईँहरूको आशीर्वाद चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ। र हामीले यो दुईटा भयो, वर्सिप, युनिटी। युनिटी सबैसित, तपाईँहरूसित, लिम्बू के लिम्बू, के भोटे, के शेर्पा, के डुक्पा, होइन, के राई, के छेत्री, के खस, हामी सब एक हौँ। भगवान त एउटै छ नि त, होइन? र यसकारण we believe in unity, एकतामा विश्वास छ। अन्तमा तिनवटा कुरो, वर्सिप, युनिटी र अर्को चाहिँ भयो सर्भिस। सर्भिसमा तपाईँलाई सुरुमै भनेको थिएँ, हाम्रो महाकाल मन्दिर परिचालक समितिको उद्देश्य के भने service to God is service to mankind, service to mankind is service to God भन्छ नि। भगवान मानव सेवा नै माधव सेवा हो, मान्छेको सेवा गर्नु नै भगवान्को सेवा हो। तपाईँ हामी त्यही उद्देश्यले बाँचेका छौँ र यसै कारण हामी पूजा आजा मात्रै गर्दैनौँ है। परिचालक समितिले पूजा आजा मात्रै गर्दैन, त्यहाँ धुप बालेर त्यहाँ होमादि मात्रै गर्दैनौँ, मन्त्र मात्रै उच्चारण गर्दैनौँ, गायत्री मन्त्र मात्रै गर्दैनौँ, ओम भूर्भुवः सत्य सवितु वरेण्य मात्रै भन्दैनौँ। हामी गर्छौँ जसको घरमा कराई रित्तो छ नि, जसको घरमा भाँडा रित्तो छ नि, चामल छैन नि, दाल पाक्दैन नि, त्यो घरमा गएर चाहिँ हामी चामल र दाल लिएर गएका हुन्छौँ। अनि हाम्रो सदस्यहरू म गर्व लाग्छ, हाम्रो सदस्य यति राम्रो छ कि उहाँले कसैलाई नभने आफ्नो गोजीबाट निकालेर कतिजना अन्डर प्रिभिलेज नानीहरूलाई पढाउँदैछन्। त्यो अब यो मैले यहाँ भन्दाखेरि चाहिँ विश्वास लाग्छ मलाई, त यो आज मिटिङ मात्र भएकोले गर्दा यो म भन्दैछु। कुमारीले आफ्नो हाँडीलाई सरकार जस्तो भएको छ। हामी चाहिँ यो मानव सेवा यसरी गर्छौँ र प्रत्येक महिना हामीले 3 देखि 4 जना बिमारीहरूलाई कहीँ ठुलो हस्पिटल लानु या कुनै ठुलो डरलाग्दो ट्रिटमेन्टहरूको लागि पनि सहयोग गर्दै आएका छौँ। त्यो बाहेक समितिले, डेभलपमेन्ट डिपार्टमेन्टले जो एकदमै विस्थापित भएर जसको बस्ने जग्गै छैन नि, उसलाई पनि हामीले सानो भए पनि झुपडी बनाउने कोसिस गरिरहेका छौँ र यसरी हामी काम गर्दैछौँ। तपाईँहरूलाई यो विषयमा मैले छोडेको कुरो मेरो भाइ वास्तव वर्किङ सेक्रेटरी उहाँ नै हो, म त नामके वास्ता सेक्रेटरी हो र उहाँले अहिले अझै बताउनुहुन्छ। त्यो बाहेक हामी अर्को कुरा अझै के भनेदेखि देशमा के गर्यौँ भनेदेखि हामी चाहिँ ईश्वर सँगसँगै प्रकृतिलाई पनि पुज्छौँ। तपाईँ हामीलाई याद छ, प्रकृति नेचरलाई चाहिँ हामी डिस्टर्ब गर्नु हुँदैन। नेचरलाई डिस्टर्ब हुँदाखेरि चाहिँ अस्ति भयो नि टिस्टामा, त्यस्तो हुन्छ। र हामी प्रकृतिलाई, इकोसिस्टमलाई कसरी बचाएर राख्ने, पर्यावरणलाई कसरी बलियो बनाउने, यो पक्षमा चाहिँ हाम्रो समिति एकदम सिरियस छ, गम्भीर छ। र हामी तपाईँलाई यादै छ, महाकाल मन्दिरमा प्राय प्राय प्रत्येक वर्ष नै हामी 200 देखि 500को बिरुवाहरू रोप्छौँ। उखाल्ने बाँदर हो कि अब 2 खोली हो कि 4 खोली बाँदर हो, उठाएर लान्छ त्यो, अब के गर्नु। तर हाम्रो जबसम्म हामी उठ्छौँ, हामी चाहिँ दार्जीलिङ महाकाल मन्दिरलाई ग्रिनै बनाउने, हरियो नै बनाउने हामी। किनभने दार्जीलिङमा ग्रिन स्पट दुईवटा मात्रै छ, एउटा सेन्ट पल्समा छ, एउटा महाकालमा छ। अनि यो हरियोपन, यो जुन चाहिँ ग्रिनरी छ, जुन चाहिँ इकोसिस्टम छ, we don't want to disturb that ecosystem. Mahakal परिसर हामी कटिबद्ध छौँ। यसकारण मन्दिरमा मात्र होइन, हामी टाइगरमा पनि जङ्गल प्रशस्त छ र पनि जहाँ जहाँ बाँझो भएको छ नि त्यहाँ गएर पनि हामी यो वृक्षारोपण कार्यक्रम गर्छौँ। यो पनि गर्नेवाला छौँ जुनमा। अर्को एउटा ठुलो काम के भयो भनेदेखि तपाईँलाई यादै छ, विशेष गरेर म ह्याप्पी भ्यालीको विशेष गरेर महिलाहरूलाई चाहिँ धन्यवाद दिन्छु। उहाँलाई मेरो एकदम आन्तरिक हृदयबाट नमन छ। त्यहाँ के थियो भनेदेखि फ्याक्ट्रीको ठिक्क अगाडि दाहिनेपट्टि एउटा जग्गा छ, भेस्टेड छ, त्यो जग्गा फरेस्टको हो। तर अचम्म चाहिँ के छ भने नामसित मिल्दैन, नाम चाहिँ फरेस्ट भन्छ तर त्यो एकदमै त्यो बाँझो छ, त्यहाँ केही छैन, त्यहाँ इन्क्रोच भएर धुमधाम भइरहेको थियो। धन्न हाम्रो ह्याप्पी भ्यालीको भाइहरू जो चाहिँ अलिकति कन्सियस छन्, दाजु के गरौँ भन्दाखेरि चाहिँ म टिम आरयुको प्रेसिडेन्ट हुँदाखेरि त्यहाँ मैले एउटा स्मृति वन सुरु गरेको थिएँ। तर अभाग्यवश मेरा हामी 9जना मात्रै मेम्बर्स जो चाहिँ मेरो सबिता संकल्प राम्रो याद छ, 9जनामा 2जना त्यतिखेर गए, हामी अलिकति अस्वस्थ भयौँ र त्यो स्मृति वनमा चाहिँ हामीले 500वटा गुराँसहरू रोपेर त्यहाँ चाहिँ एउटा इकोसिस्टम क्रिएट गरेर त्यहाँलाई टुरिस्टको एउटा साइट सिइङ स्पट पनि बनाउने विचार गरेर थालेको थियौँ। त्यति सफल भएन। अनि यो सफल नहुँदाखेरि चाहिँ महाकाल मन्दिर परिचालक समितिले यो जुन चाहिँ स्मृति वन छ त्यसलाई एडप्ट गर्यो, काखमा लिएर हामीले गत वर्ष मात्रै झन्डै झन्डै 200देखि 300को बिरुवाहरू रोपेको छौँ, जसको देखरेख चाहिँ हाम्रा ह्याप्पी भ्याली र लुङथाङका दिदीबहिनीहरूले गरिरहेका छन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यो निस्वार्थ सेवा गर्नुहुन्छ र त्यहाँ पनि हामीले त्यो गरेको छौँ। अनि तपाईँलाई बादमा भनौँ, अलिक तपाईँको समय जान चाहदिनँ। के उद्देश्यले त्यो हामीले वृक्षारोपण गर्दैछौँ बादमा भनौँला। र यो कार्यक्रम गर्दैछौँ हामी यसरी नै। तपाईँलाई यादै छ अहिले हैदराबादमा 52 सेल्सियस डिग्री छ। हामी तपाईँलाई याद भएको कुरो हो, जब पनि 60 डिग्री हुन्छ नि मान्छे बाँच्न सक्दैन, मान्छे मर्छ। र हाम्रो जीवन र मृत्युको बिचमा केवल 8 डिग्री सेल्सियसको ग्याप छ। र प्रण गरौँ हामी सबैजनाले जग्गा छ भनेदेखि रुख रोप्नु, वृक्ष रोप्नु, 7 वर्षमा त बढ्छ नि त हौ, अनि अक्सिजन पाउँछौँ नि। हामीले जुन चाहिँ यो ग्लोबल वार्मिङ हुँदैछ यसमा त हामीले केही गर्न सक्छौँ। र हामी पूजा मात्रै गर्दैनौँ, प्रकृतिको पूजा गर्छौँ। र यो प्रकृतिलाई संरचना र संरक्षण गर्ने हामीले सानो सानो तुच्छ प्रयास गरिरहेका छौँ। आशा छ यो सबै तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने। यसबाहेक तपाईँलाई मैले भनिहालेँ, जो पनि अन्डर प्रिभिलेज छ, जो गरिब दुखीहरू छन्, तिनीहरूलाई हामीले उनीहरूलाई जे चाहिएको छ, लुगा चाहिएकोलाई लुगा, खाना चाहिएकोलाई खाना, बास चाहिएकोलाई बास इत्यादि सक्दो हाम्रो प्रयासमा गर्दैछौँ। त्यो एउटा भयो। अनि अर्को कुरो के भने मान्छेको जन्म भएपछि चाहिँ लास्ट बिसौनी चाहिँ शमशान हो, होइन ग्रेभयार्ड हो या क्रिमेटोरियम हो। र हामीलाई हाम्रो दार्जिलिङमा दुईवटा छ, एकदम थुप्रै छ, तिन चारवटा छ, तर त्यसमा चाहिँ विशेष गरेर एउटा मेन हाम्रो यता हामी सबले फेमस प्रकारले भन्दा मुर्दा के भन्छ नि तलको हाम्रो शमशान त्यो, र हाम्रो भोटे बस्तीको शमशान गृहमा दाह संस्कार गर्ने जुन चाहिँ क्रिमेसन गर्ने जुन चाहिँ जग्गा छ त्यो अति दुःख लाग्दो, एकदमै अति भनौँ न डाइलेपेटेड पनि होइन, त्यो मान्छेले एग्रेसिभ भन्छ अङ्ग्रेजीमा, एग्रेसिभ कन्डिसनमा थियो, एकदम लज्जास्पद। मान्छेले देख्दा यस्तो ठाउँमा मान्छे छ लास्टसम्म एटलिस्ट मरेकोलाई त एउटा रेस्पेक्ट दिउँ न, राम्रो ठाउँमा जलोस् न भन्ने धारणा लिएर हाम्रो समितिले दुईटा शमशान गृहमा, शमशान घाटमा गएर दुईटा क्रिमेटोरियम चाहिँ हामीले बनाउने कोसिस गऱ्यौँ। कतिको सफल भयो भएन त्यसको समीक्षा पछि तपाईँले गर्नुहोस्। त्यो बाहेक तपाईँलाई यादै छ मन्दिरमा सबैजना पूजा गर्ने आउने भन्ने छैन, त्यहाँ पण्डित बाहेक चण्डालहरू पनि हुन्छ है, राम्रो बाहेक नराम्रो पनि हुन्छ, त्यो त दुईटा रुपियाँको दुईटा फेस हुन्छ, त्यहाँ चोर चकारी पनि हुन्छ, नराम्रो कुरो एन्टी सोसियल एलिमेन्ट पनि भइरहेको थाहा पायौँ हामीले महाकाल मन्दिरमा। अनि हामी तपाईँलाई यादै छ हामीलाई कुनै अथोरिटी छैन कसैलाई रोक्ने, र हामी ड्युटी गर्नु सक्दैनौँ। र चोर चकारी नहोस्, एन्टी सोसियल एक्टिभिटिज नहोस्, अनैतिक कुरोहरू नहोस् भनेर चाहिँ हामीले एन टेन प्रकार गरेर पैसा खर्च खोजेर जोगाड गरेर 17वटा सीसीटिभी जडान गरेका छौँ। यद्यपि विश्वासको कुरो के छ भनेदेखि हिजो अस्ति मात्र म जब त्यो दिन के थियो, हनुमान जयन्ती थियो होइन, रामनवमीको दिन जाँदाखेरि तल म खासमा तल शोभायात्रामा गएको थिएँ, तर मलाई फोन आयो एउटा प्रब्लम छ भनेर म माथि गएँ। हाम्रो लिम्बूको पनि त्यहाँ प्रोग्राम थियो र लिम्बू मन्दिरमा पनि गएँ। त्यहाँ बस्दा बस्दै सर चोरी भयो भन्यो। अरे सीसीटिभी छ, सीसीटिभी भन्दाखेरि चाहिँ त्यो चोर त नहुनु पर्ने। गएर सीसीटिभी हेरेको, जहाँबाट चोरी भयो त्यो ठाउँमा चाहिँ त्यो ब्ल्याक स्पट पो हुँदो रहेछ, ब्ल्याक स्पट पो हुँदो रहेछ, त्यहाँ सीसीटिभीको नजरै पर्दैन रहेछ। र चोरको हजात भनेको चाहिँ प्रमाण भयो, त्यहीँबाट चोरेर गयो। यसलाई हामी सच्याउने कोसिस गर्छौँ हामी, र हामीले जम्मा 17वटा सीसीटिभी लगाएका छौँ। र अन्तमा अरू कुरो छोडेको छ भने भाइ नवीनले यसलाई उयो गर्छ। र हामीले मैले अघि तपाईँलाई भने नि, पूजा कमिटी र परिचालक समिति एक भएर अब हामीले दुईवटा प्रोजेक्ट गर्नेवाला छौँ। त्यो चाहिँ छ, हाम्रो प्रोजेक्ट थुप्रै छ, तर अब धेमा भए पो हुन्छ होइन, छैन। अन्त र हामीले अहिले सुरुमा चाहिँ के गर्छौँ भनेदेखि मन्दिरमा जुन चाहिँ यतापट्टि नर्थ इस्टपट्टि जुन चाहिँ सिँढी छ यहाँ अहिले देख्नुहुन्छ यहाँ जिमखानादेखि माथि, त्यो धेरैजना बिचरा त्यसै त गाडीमा सक्दैन र मनले मात्रै इच्छाले गएको हुन्छ। त्यो सिँढी अनइभन छ, त्यसलाई चाहिँ हामीले चाहिँ के अरे ठिक गरेर हिँड्नु लायकको बनाउनुको लागि चाहिँ त्यो सिँढीलाई जति पनि सिँढी 100वटा सिँढी छ, 108वटा सिँढी छ तपाईँलाई यादै छ, त्यसलाई चाहिँ हामी रिफर्बिसमेन्ट गर्छौँ, त्यसलाई हामी अलिक राम्रो बनाउँछौँ, सुविधाजनक बनाउने त्यो एउटा एकदम छिटो सुरु गरिहाल्छौँ। अनि अर्को चाहिँ के छ भने धेरैजना आउने इच्छा गर्छ जो चाहिँ व्हिल चेयरमा आउँछ तर जानु सक्दैन, अनि एउटा ऱ्याम्प तयार गर्दैछौँ र बाटो तपाईँलाई यादै छ यतैबाट जान्छ, त्यो चाहिँ त्यो बाटो चट्ट आएर तल हामी जुन चाहिँ टोइलेट बनाइदिएको छौँ, तपाईँलाई यादै छ हामीले बनाइदिएको टोइलेट, त्यो टोइलेटमा आउनेसम्म चाहिँ हामी सुविधाजनक एउटा बाटो र व्हिलचेयरको लागि ऱ्याम्प बनाउनेवाला छौँ। त्यो दुईवटा प्रोजेक्ट छ। तपाईँले अब तपाईँको आशीर्वाद त्यो हो। र मैले अब अन्तमा जाँदा जाँदै विशेष गरेर कमिटीका पदाधिकारीगणलाई म धन्यवाद दिन चाहन्छु। म जस्तो छुच्चा, म जस्तो कर्कश बोली बोल्ने, म जस्तो घमण्डी चाहिँ कुनै छु कि छैन छैन, भुर्के है, रिसाउने, काममा एकदम अराउने मान्छेलाई कसरी सहनुभयो एक वर्ष हो। अन्त अझै एक वर्ष अस्ति एउटा मिटिङमा हामीले तपाईँलाई यादै छ वार्षिक एजिएम भनेको नि एनुअल जेनरल मिटिङ हो, प्रत्येक वर्ष हुनुपर्ने हो। अनि प्रत्येक एजिएम भएपछि पदाधिकारी गर्नु पनि हटिनु पर्ने हो, म पनि हटिनु पर्ने हो। तर कुनै अब म यस्तो बोल्नु नजान्ने, रिसाउने, राम्रोसित बिहार गर्नु नसक्ने मान्छेलाई सहेर पनि फेरि पनि मलाई र हाम्रो सभापति महोदय त अब के छ, उहाँलाई त निकाल्ने कुरा होइन, तर म जस्तोलाई यहाँले सब सही दिनुको भएकोमा विशेष गरेर सभापति महोदय डाक्टर साहब, दर्शन दाजु, सुभाष भाइ, नवीन भाइ, मदन भाइ, यहाँ पूर्ण भाइ, यिनीहरू कुन्दन भाइ, तपाईँहरू सबलाई नाम लियो भने म यहाँ थाक्छु होला। तपाईँहरू सबजनाले म जस्तो कर्कश भएको मान्छेलाई पनि सहेर सहयोग दिनुभएकोमा चाहिँ म तपाईँलाई धन्यवाद दिन नदिई सक्दिनँ। म तपाईँसित ऋणी छु र ईश्वरको नाममै होस्, मैले जे भए पनि सानो भए पनि सेवा गर्ने मौका पाएको छु, त्यो तपाईँले दिनुभएको। यदि मैले मेरो काममा कहीँ गर्दाखेरि, एक्जिक्युट गर्दाखेरि कसैको मन दुखाएँ या कसैलाई मैले मान मर्यादा गर्न सकिनँ भनेदेखि म तपाईँलाई एज अ सेक्रेटरी र एउटा तपाईँको दाजु भाइ जे भने पनि तपाईँको आफ्नै सोचेर मलाई माफ दिनुहोस्। र तपाईँले यदि मेरो सचिव पद चाहिँ मन पर्यो, सेक्रेटरिएट चाहिँ मन पर्यो भनेदेखि तपाईँले मलाई सहयोग गर्नुहोस्। तपाईँ अलिकति मात्रै गर्नुहोस् न, गर्ने चाहिँ हामी गर्छौँ। र अनि जाँदा जाँदै कतिजना हामी मेम्बरहरू तपाईँहरू आज कतिजना चाहिँ मैले देखेँ, फर्स्ट टाइम देखेँ, त्यो यस्तो यो कार्ड बोकेर पूजाआजा गर्दाखेरि सिधा गयो, पूजा आयो सिधा झर्ने, त्यस्तो नभइदिनुहोस्। तपाईँहरू त you are chosen, तपाईँहरूलाई त महाकालले छानेको, यसर्थ तपाईँहरू आउनुहोस्, हाम्रो प्रत्येक कार्यक्रममा बसिदिनुहोस् र हामी let's do something concrete, के गरौँ, सकारात्मक गरौँ। र जाँदा जाँदै तपाईँलाई म धन्यवाद दिँदै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। फेरि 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 धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद। प्राय पाएर उहाँले सबै कुरा तपाईँहरूलाई भनिहाल्नुभयो र पनि उहाँको अनुपस्थितिमा कतिवटा कार्य हामीले गरेको छौँ, जसको विवरण चाहिँ कार्यकारिणी सचिव श्री नवीन शेर्पाज्यूकोमा छ र उहाँले विस्तृत रूपमा तपाईँहरूलाई हामीले यो 2023 आर्थिक वर्षमा के के कार्यहरू गर्यौँ र त्यस विषयमा नवीन भाइलाई म यहाँ राखिदिने म अनुरोध गर्दछु।
हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको हाम्रो अग्रजहरू, शेर्पा गुम्बाको प्रतिनिधित्वहरू, साथै राई जातिलाई प्रतिनिधित्व गरेर आउनेहरू, लिम्बू जातिलाई प्रतिनिधित्व गरेर आउनेहरू, साथै हाम्रो कतिवटा कुराहरूमा व्यक्ति विशेष मात्रै नभएर हामीलाई एउटा अलौकिक शक्तिको पनि जरुरी हुन्छ र त्यस शक्तिलाई लिएर मानव सेवालाई सेवा गर्ने हाम्रा अगाडि ज्यूहरूले, साथै हाम्रो सुचित भाइ उहाँहरू अनि समस्त महाकाल मन्दिर परिचालक परिवारलाई न्यानो अभिवादन गर्दै म हाम्रो अघि सचिवले जे कुरोहरू तपाईँलाई राख्नुभयो त्यो त तपाईँलाई सर्वविदित नै छ, तरै पनि विशेष एक दुईवटा भन्नुपर्ने कुराहरू थियो र आज यस वार्षिक सभा साधारण सभाको मञ्चबाट म भनिरहेको छु। त्यो के हो भने विगत 22 अप्रेल 2024 को दिन महाकाल मन्दिर परिचालक समितिको एउटा एक्जिक्युटिभ मेम्बरको सभा डाकिएको थियो यही पाइन ट्रीको प्राङ्गणमा। र त्यस एक्जिक्युटिभ सभाले चाहिँ यो विगतको जुन बोर्ड थियो, आज हाम्रो सायद एउटा चुनाव भएर नयाँ बोर्ड एउटा फर्मेसन हुनु थियो, तर त्यस सभाले नै यो पुरानो बोर्डलाई अझै एक वर्षको मियादको बढाएर स्वीकृति दिएको छ। र सम्पूर्ण महाकाल मन्दिर परिचालक समितिको परिवारको तर्फबाट फेरि उही बोर्डलाई हामी शुभकामना दिन चाहन्छौँ र आशा साट्छौँ कि हजुरहरूले भविष्यमा अझै उन्नति गर्दै मानव सेवामा अझै तत्परता देखाएर हामी व्यक्ति होइन तर महाकाल बाबाको नाम माथि अझै उचाल्नुहुन्छ भन्ने पूर्ण आशा र भरोसा राख्दछु। र अघि हाम्रो सचिवज्यूले मोटामोटी तपाईँहरूलाई प्राय प्राय के के गर्यो त्यो त भनिहाल्यो है, तरै पनि त्यसमा म सानो एक दुईवटा कुरोहरू थप्न चाहन्छु। महाकाल मन्दिर परिचालक समिति चाहिँ यस्तो समिति हो जसमा म यहाँनिर एउटा ग्रुप छ, उहाँहरूलाई म जहिले पनि एभ्री इयर म उहाँहरूलाई धन्यवाद नदिई सक्दै सक्दिनँ। किनभनेदेखि हामी चाहिँ साथ लाग्छ, हामी प्रत्येक व्यक्तिको डोनेसनहरू जो दिएको हुन्छ महाकाल मन्दिरमा चढावा चढाएको हुन्छ है, उहाँहरूको चढावाबाट नै हामी त्यो पैसाले नै हामी केही एउटा जसलाई खाँचो छ उहाँहरूलाई हामी सेवा गर्छौँ। तर यहाँ यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले आफ्नो गोजीको पैसा लिएर वर्षै पछि कोही न कोहीलाई सेवा गरिरहेको हुन्छ। म लास्ट इयर पनि मैले यही साधारण सभामा भनेको थिएँ, हाम्रो महाकाल मन्दिर परिचालक समितिका उहाँहरू चाहिँ अनसङ हिरोहरू हुनुहुन्छ जसलाई चिनिँदैन र हामी यहाँनिर वर्षमा एकपल्ट मात्रै उहाँहरूलाई खदामाला गर्ने गर्छौँ। र आज पनि म ती दाईहरू हुन्छ जो आत्मीय हुनुहुन्छ, जसले हामीलाई यो बाटो यो गोरेटोहरूमा हिँड्नु सिकाउनु हुँदैछ, म उहाँहरूलाई आज फेरि यस मञ्चमा खदा लाएर जुन तपाईँहरूले दिनुभएको एउटा योगदान छ त्यसको ठुलो मात्रामा सराहनीय शब्दहरूले हजुरहरूको उसलाई कार्यलाई अझै अझै गर्दै जाओस् भन्ने हिसाबले म उहाँहरूको नाम पालै पालो भन्छु। कृपया दाजुहरू दाईहरू यहाँ आएर के पो खदा चाहिँ थापिदिनुहोस् भनी म हाम्रो प्रेसिडेन्ट सरलाई पनि एकछिन आग्रह गर्दछु। र यसै क्रममा सर्वप्रथम अर्जुन तामाङ दाजुलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। उहाँहरू हुनुहुन्छ महाकाल मन्दिर परिचालक समितिका अनसङ हिरोहरू, जसले प्रत्येक वर्ष करिबन करिबन लाख रुपियाँको आफ्नो गोजीबाट डोनेसन गरेर कोही न कोहीले काहीँ न काहीँनिर जहिले पनि सघाइरहेको हुन्छ। अर्जुन दाजु, साथै हाम्रो रोशन प्रधानजी, राजु प्रधानजी, भाइ अखिलेश र अरूहरू त एक दुईवटा फेसहरू हामीले आज देख्न सकेनौँ। र उहाँहरूलाई महाकाल मन्दिर परिचालक समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै भविष्यमा पनि हजुरहरूबाट यस्तै धेरैवटा सहयोगको आशा साच्दै महाकाल मन्दिर परिचालक समितिले 2023-24 के कसो गरे अलिक छोटो विवरण तपाईँहरूसित दिन चाहन्छु। हुन त अघि हाम्रो सचिवले सबै भनिहाल्नुभयो कि हामीले गर्नुपर्ने कुरोहरू बिमारीदेखिको लिएर सबै सबै हामी गऱ्यौँ, तर यसपालि एउटा अनौठो कुरो चाहिँ के गर्यौँ भन्दाखेरि सायद अब तपाईँ र हामीलाई पनि यो अलिकति ज्ञान छैन होला, यसपालि हामीले साल्भेसन आर्मी क्याम्प जसलाई चाहिँ हामी लाटा स्कुल भनेर चिनिन्छ है, त्यहाँनिर यसपालि हामी महाकाल मन्दिर परिचालक समितिको प्रतिनिधिहरू त्यहाँ गएका थिए र त्यहाँ गएपछि सायद त्यस मण्डलीमा जो जो गएका थिए त्यो नानीहरूलाई, त्यो अबोध बालकहरूलाई देखेर सायद नरुने कुनै पनि फेसेस थिएन होला हामीसित जानेहरू। सबै त्यहाँ गएर विचलित भए, कोही रुए, कसैले देखाउनु सकेन, तर चेपमा बसेर एकदम नराम्रो अनुहार बनाए। र त्यो देख्दाखेरि साँच्चै हामीले त्यहाँनिर पहिला त हाम्रो पनि एउटा भुल भ्रान्ति थियो कि त्यो चाहिँ एउटा गभर्मेन्ट एडेड स्कुल रहेछ भनेर हामीले सोचेको थियौँ। तर त्यहाँ पसे पश्चात हामीले के पायौँ भन्दा त्यो पनि प्योरली च्यारिटेबल ट्रस्ट रहेछ। उहाँहरूलाई हेर्ने पनि तपाईँ हामी जस्तो व्यक्तित्वहरू जसले आफ्नो एउटा अनुदान दिएर उहाँहरूको स्कुल रन हुँदो रहेछ र महाकाल मन्दिर परिचालकले अरूलाई पनि जसरी सहायता गर्थ्यो त्यसरी ती नानीहरूलाई पनि हामीले अलिकति खुसी दिन सक्यौँ। त्यो यसपालिको एकदमै राम्रो चिज चाहिँ हामीले त्यहाँनिर पायौँ। र आज मैले तपाईँहरूसित यो किन कुरा गर्न त्यहाँनिर चाहेँ भन्दाखेरि हामीले देख्दाखेरि धेरै हामी एक्स्ट्रा एक्सपेन्सेसहरू जुन खर्चहरू गर्छौँ है, हामीले नचाहिने कुरामा धेरै हामीले त्यो खर्च गर्दो रहेछौँ। तर हजुरहरू जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ एकपल्ट त्यहाँनिर गएर ती नानीहरूलाई हेरिदिनुहोस्, उनीहरूको संसार त्यही बिल्डिङ मात्रै हो, त्यहाँदेखिको उनीहरूको घर परिवार जे भने ती साथीभाइहरू सबै उनीहरू मात्रै हुँदो रहेछ। यसकारण तपाईँ हामीले सायद अलिकति त्यहाँनिर केही पनि सेवा गर्नु सक्यो भने एउटा कुरो चाहिँ म तपाईँहरूलाई भन्छु, ईश्वर चाहिँ पक्का ती नानीहरूको मुटुमा हामीले पाउँदो रहेछौँ। किनभने हामी जब गयो आउने वर्षमा एउटा यो वर्ष भएको एउटा राम्रो काम त्यहाँ हामीले देख्यौँ। त्यसरी नै अर्को काम के भएको हाम्रो सचिवले भन्नुभयो त्यो हामीले लास्ट है जब एउटा बनायौँ, त्यो काम गर्दाखेरि हजुरहरूसँग मैले एउटा सेयर गर्नु चाहेको कुराहरू, हाम्रो मान्छेको मानसिकता त्यहाँनिर उल्टा त हामीलाई के भन्यो भन्दाखेरि जसले यो घाट बनाउँछ त्यो त मर्छ भन्ने मान्छेको सोच विचार पनि रहेछ है। र यसभन्दा अघि दाजु कुन्दन दाजु, हामी पूर्ण दाजु, त्यहाँ निर्मल दाजु हुनुहुन्छ, रोशन दाजु बिचरा बितेर जानुभयो। हामीले त तल मुर्दाहाटीमा त हामी आफै पूजा गरेर त्यहाँको बनाइदिएको, केही अगौरीज्यूहरू। र भविष्यमा अझै अर्को काम पनि बनिँदैछ। र हामीले यो चिजहरू चाहिँ मान्छेको मानसिकताबाट तोड्नु अलिकति जरुरी रहेछ जस्तो लाग्यो मलाई। र अब यसै उसमा सन्दर्भमा बिमारीहरू त हामीले तपाईँको यस साल झन्डै 16-17 जनालाई हामीले आर्थिक राशि जुन हामीले 10,000 रुपियाँ दिन्छौँ त्यो हामीले दिएर उहाँहरूलाई सघाइ नै रहेको छौँ है। उहाँहरूको म नाम भन्न चाहदिनँ किनभने एउटा सहयोग हो है। र त्यसरी नै आजको एउटा सभामा तपाईँहरू समस्त हाम्रो परिवारलाई म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको पनि हामीलाई अलिकति जरुरी परेको छ। के भन्दाखेरि विशेष अहिले भोटिया बस्ती र ह्याप्पी भ्याली एक्टिभ भएर है यहाँ काम गरिरहेको छ। जस्तै हाम्रो अघि मैले भनिहालेँ अर्जुन दाजुहरूको आफ्नै ग्रुप छ, उहाँहरूले गर्नुहुन्छ। तर अब अहिले यो सभाको उपरान्त चाहिँ हामी लेडिजहरूको पनि दुईवटा एउटा ग्रुप खोलेर चाहिँ उहाँहरूबाट पनि हामीले एउटा ठुलो एउटा कस्तो भने सहायताको एउटा हामीले अपेक्षा गरेका छौँ र आशा गर्छु कि भविष्यमा तपाईँहरूले पनि हामीलाई निराशा गर्नुहुन्न होला है। यसरी नै तपाईँ हामीले हाम्रो निम्ति गरेको होइन, महाकाल बाबाको निम्ति गरेको है र गर्दैछौँ, राम्रो हुँदै जान्छ। अहिलेसम्म सबैलाई राम्रो भइरहेको छ र भविष्यमा पनि हाम्रो प्रत्येक परिवार मात्रै नभएर, दार्जिलिङवासी मात्रै नभएर सारा विश्वमा नै महाकाल बाबाको आशीर्वादले सबैको घर खुसी होस्, समृद्धि होस् भन्दै म यो छोटो वक्तव्य यहीँनिर शेष गर्न चाहन्छु।
यो कार्यक्रम स्टार्ट गर्न चाहन्छु। कार्यक्रम सर, मेरो काम त खासमा बोल्नुभन्दा बेसी देखाउने काम हो कि हिसाबहरू, अन्त बोल्नु कम्ती आउँछ, अलिकति राम्रो बोल्नु पनि आउँदैन, नरिसाइदिनु होला हो। तपाईँहरूले सोध्नु भयो भने चाहिँ म हिसाब राम्ररी बुझाउनु सक्छु त्यस्तो लाग्छ मलाई। अन्त अब हिसाब त पुरा कार्टुन बोकेर आउँदै थिएँ कि म, तर त्यो किनकि डोनेसन स्लिप्सहरू हाम्रो थुप्रो हुन्छ, एक एकवटा डोनेसन्समा क्यालकुलेसन छ, कति कति पैसा पाएको छ, मेरोमा डल्लै रेडी थियो। तर सबैजनाले भने त्यत्रो भारी नबोकेर आउनु भाइ, हिसाब चाहिँ लिएर आउनु, कहाँ कति के खर्च लागेको छ त्यो म बनाएको पनि छु। अन्त म चाहन्छु कि पाँचजना कसैले एउटा रेडी गरिदिएको थिएँ, यसमा डल्लै डिटेल्स छ, ऱ्यान्डमली कसैले एकपल्ट बसेर हेरिदिनु भयो र के सोध्नु छ भने यहाँबाट पनि सोध्नु सक्नुहुन्छ, किनकि मेरोमा यहाँ डल्लै हिसाब छ। If any one please, या म स्टार्ट गरौँ भने म स्टार्ट गर्दा नि हुन्छ। अन्त यो जबसम्म हामी यहाँ छौँ, कसैलाई कुनै डाउट भयो, केही चिज भयो भने काइन्डली मलाई ओपनली सोध्नुहोस्, थ्रु मेसेजेस सोध्नुहोस्। मेरो त्यो कामै हिसाब किताब देखाउने हो, अरू त म केही भन्न सक्दिनँ। बाँकी स्टार्ट गरौँ होला है। प्लिज, 5 पेपर्स।
इन्ट्रेस्ट हिसाब
सर अध्यक्ष ट्रेजररको पोस्ट पाएको थियो। त्यति बेला जब वीरेन अङ्कलले हामीलाई लाइक हिसाब किताब सौँपिनु भयो, त्यति बेला मलाई ब्याङ्कमा उहाँले एउटा अमाउन्ट दिनुभएको थियो, जुन चाहिँमा उहाँहरूको जति वर्ष ट्रेजरर हुनुहुन्थ्यो 16,93,700 रुपियाँ जस्तो थियो एक्ज्याक्टली है।
महाकाल मन्दिर परिचालक समिति सेवामा ब्रिज मोहन गर्ग सभापति महाकाल मन्दिर परिचालक समिति। महाशय, आफू भलो त जगत भलो भन्ने झै असल व्यक्तिको प्रभाव समाज, संस्था, देश र विदेशहरूमा पनि रहेको हुन्छ भन्नुमा कुनै दुई मत नहोला। मृदुभाषी, सरल अनि मिलनसार व्यक्तित्वको धनी हजुर महाकाल मन्दिर परिचालक समितिको एउटा मूल खाम्बो नै हुनुहुन्छ, जसको अथक प्रयासले आज महाकाल बाबाको प्रतिष्ठालाई प्रत्येक व्यक्तिको हृदयमा अमिट छाप छोप्न हजुरले सम्भवत कोसिस गरिरहनु भएको सर्वविदित नै छ। हजुरको यस महत्त्वपूर्ण योगदान तथा जीवनको अनुभवद्वारा नयाँ पिँढीलाई महाकाल बाबाको सेवाको निम्ति प्रेरित गरिरहेको महाअभियानमा हामी तपाईँको हरेक पाइलामा उभिएको हुन्छौँ भन्दै हजुर अनि हजुरको सपरिवारलाई महाकाल बाबाले दीर्घकालीन आयु अनि सुस्वास्थ्यको आशिष प्रदान गरून् भन्दै महाकाल मन्दिर परिचालक समिति पत्रलाई दिनलाई म विशेष गरी हाम्रो सचिव श्री मदन सुब्बा दाजुलाई यस मञ्चमा निम्त्याउँछु।
घनिष्ठता धेरै वर्षदेखि छ। जब म चेयरम्यान थिएँ जिमखाना क्लबको, तपाईँलाई यादै छ जिमखाना क्लब एउटा रिनाउन्ड क्लब हो, अनि म सेक्रेटरी, अनि हामी दुईजना सेक्रेटरी, चेयरम्यान र सेक्रेटरी भएर उद्यम गऱ्यौँ हामीले, तर कन्स्ट्रक्टिभ वेमा गऱ्यौँ। तपाईँ देख्नुहुन्छ यो जुन चाहिँ बिल्डिङमा हामी बसिरहेको छौँ नि, यो थिएन, यो चाहिँ म र बिजु दाजुको पालोमा नै हामीले गरेको यो, अनि त्यो माथि सेन्ट्रलिङ र जति पनि डेभलपमेन्ट भयो हामी दुईजनाले कोसिस गऱ्यौँ। उहाँ र म कन्टिन्युसली चेयरम्यान र सेक्रेटरी 9 वर्ष बस्यौँ र जान्दिनँ मसित वाक्कै हुनुपर्ने, फेरि दाजुले नै रेकमेन्ड गर्नुभयो होला मलाई यहाँ सेक्रेटरी बनाउनु, नथाकेको क्या। म दाजुसित चाहिँ यति बिघ्न बाँच्छु, हामी कुरा हुन्छौँ यो समितिलाई कसरी अगाडि बढाउनुमा, कोही कोही बेला वाक्क बाँच्छु, यति हो, भाग भाग भुक मात्रै हुँदैन। म त लिम्बू हो कि, उहाँ पक्का मारवाडी हो, उहाँ चाहिँ त्यो हिंसात्मकमा छैन। हामी भक्कु बाँच्छु। म जस्तो तुच्छ व्यक्तिको हातबाट उहाँलाई यो एप्रिसिएसन मोमेन्ट दिनु चाहिँ म आफैलाई एकदमै भाग्यवान मान्छु। र दाजु अब चाहिँ म तपाईँलाई एकदम औपचारिक रूपमा तपाईँलाई निमन्त्रण दिन्छु, काहीँ दया गरेर यहाँ आइदिनु होला।
जय भोले, जय भोले। मलाई आज मेरा कमिटीका सदस्यहरूले आज मलाई अझै यो संवेदना पढेर यो भनेर मेरो मनै अझै यस्तो बनाइदियो। उहाँहरूले मलाई जुन हिसाबले सम्मान दिनुभयो, सायद यो महाकाल बाबाकै आशीर्वाद हो कि यसरी मलाई 1 साल 13 महिना आज भयो। हामी सबैजना एक भएर यसरी काम गरेर मन्दिर परिसरलाई र गरिब दुखीलाई जसलाई जुन प्रकारले सहायता गर्नु सक्छौँ, तपाईँ सबैको आशीर्वादले तपाईँहरू आज यतिजना यहाँ आउनुभयो, त्यसले गर्दा हाम्रो मनोबल अझै बढेर गएको छ। भविष्यमा हामी आशा राख्दैछौँ तपाईँहरूको सहयोगले र हाम्रा कमिटीका सबै वरिष्ठ जतिजना पनि सदस्यगण छ उहाँहरूको सहयोगले हामी अझै दार्जिलिङको लागि, महाकाल बाबाको लागि बहुत कुछ गर्नु सक्छौँ भन्ने हामी पूर्ण रूपले आशा राख्दैछौँ। र हामी आशा राख्दैछौँ तपाईँहरू भविष्यमा यसरी आएर हाम्रो सबै कार्यक्रममा आएर सँगै उभिदिनुहुन्छ, उभिदिनु भयो भने अझै राम्रो काम गर्नुहुन्छ। र मेरा कमिटीका सदस्यहरूले अझै मलाई आज मलाई एउटा यो दिनुभयो, सम्मान दिनुभयो, त्यसको लागि उहाँहरूको लागि म बहुत बहुत धन्यवाद दिँदछु। र उहाँहरूले अझै हामी सबै एक भएर अझै राम्रो काम गर्छौँ भन्ने आशा राख्दछु। धन्यवाद। जय हिन्द।
श्री मदन सुब्बाज्यू सहसचिव, उहाँले पनि दुई शब्द यहाँ राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
जय भोले, जय भोले, जय भोले। आजका सभाका सभापति साथै सम्पूर्ण उपस्थित हुनुभएका सबै महानुभावहरूलाई मेरो तर्फबाट प्रणाम चढाउँदछु। आज वार्षिक सभा भए तापनि म मेरो छुट्टै विषय भएको हुनाले म त्यस विषयमाथि मात्र चर्चा गर्नेछु। हाम्रा भोटिया बस्तीमा जुन शमशान घाट विषय अघि नै कुरो पनि भयो, त्यस घाटको अवस्था अति नै शोचनीय थियो, जहाँ मृत शरीरलाई अन्तिम संस्कार गरिन्छ। त्यस ठाउँलाई हाम्रा महाकाल मन्दिर परिचालक समितिद्वारा नयाँ निर्माण गरियो। यसलाई निर्माण गर्नको लागि हाम्रा सभापतिज्यूले लिख दिनुभयो र त्यस साथै यस लिखद्वारा नै हामीले यस कार्यलाई सफल गर्न सक्यौँ। सभा भोटे बस्ती तर्फबाट उहाँलाई हामी धन्यवाद टढाउँदछौँ। साथै समितिका सदस्यहरूमा हाम्रा सभापतिज्यूलाई हामी भोटे बस्ती तर्फबाट माल्यता अर्पण गर्दछौँ। साथै समितिका सदस्यहरूमा सुभाष राई, कुन्दन ज्वाइँ, नवीन भाइ, पूर्ण भाइ, मिलन भाइ, उहाँहरूलाई पनि धन्यवाद नदिई सकिँदैन, किनकि उहाँहरूले गर्न सक्यौँ। अन्तमा सबैभन्दा ठुलो कार्य शमशान घाट त बनायौँ, त्यस घाटलाई पूर्ण विधि अनुसार, विधि विधान्त अनुसार पूजापाठ गरिदिनु हुने अघोरी बाबाहरूलाई पनि भोटिया बस्तीको सम्पूर्ण सदस्यहरूबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। अन्तमा यसरी नै यस शुभ कार्य गर्दै हाम्रा महाकाल मन्दिर परिचालक समितिका सबै सदस्यगणहरूलाई धन्यवाद दिँदै अन्तमा जय भोले भन्दै म।
हामीले यस समितिले मासिक शुल्क पनि अलिकति उठाउने जमर्को गरेको छौँ प्रत्येक सदस्यबाट, सीमित भए पनि यस विषयमा र हामीले प्रत्येक वर्ष रक्तदान शिविर गरिरहेका छौँ। यस विषयमा हाम्रा यस समितिका उपसभापति सुभाष राईज्यूले तपाईहरूलाई विस्तार रूपमा जानकारी दिनुहुँदैछ।
धेरै धेरै धन्यवाद। र भाइले भने जस्तो संस्था हाम्रो ठुलो संस्था छ है। अहिले देख्दा हामी झन्डै 250 जना जति सदस्यहरू भइसकेका छौँ र यत्रो ठुलो सदस्यहरूले जडित बनिएको यो महाकाल परिचालक समिति। तर हामीले चाहिँ के महसुस गर्यौँ भने 1/8/2023 को दिन एउटा हाम्रो कार्यकारिणी सदस्यहरूको एउटा बैठक बसिएको थियो र उक्त बैठकमा चाहिँ हामीले के एउटा रेजोल्युसन लिएको छौँ भने why not हामी हाम्रो मेम्बरबाट पनि हामीले केही न केही कम्तीभन्दा पनि कम्ती आर्थिक सहयोग लिएर त्यो सहयोगलाई पनि हामीले सामाजिक कार्यमा नै परिवर्तन गर्ने, परिणत गरेर सामाजिक कार्य नै गर्ने भनेर हामीले त्यो खालको एउटा जमर्को र त्यो खालको एउटा सोच र विचार लिएर एउटा रेजोल्युसन एडप्ट गरेको थियौँ। र म चाहन्छु आज यत्रो ठुलो छ र यत्रो ठुलो हामी जमातमा छौँ र आजको यस सभाले चाहिँ त्यस कुरालाई चाहिँ पूर्ण रूपले एडप्ट गरिदिया जाओस् र आजदेखि आउँदो यो वर्षको financial year from 1st of April हामीले मासिक शुल्क उठाउने हामीले आज पक्का पक्की गरौँ। र यस विषयमा म के भन्न चाहन्छु भने सबैसँग परामर्श गर्नु सकिँदैन र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म चाहन्छु कि सबैले हात उठाइदिनु भयो भनेदेखि चाहिँ यसलाई पारित भएको हामी आजको यो सभाले पारित भएको हामी मान्नेछौँ। धन्यवाद। र वास्तवमा यो भर्खरै मात्रै 2 वर्ष जस्तो मात्रै भयो परिचालक समिति पूर्ण रूपले एउटा सङ्गठित रूपमा काम गरिरहेका छौँ र यसको मेमोरेन्डम हेर्दाखेरि पनि मेमोरेन्डममा मैले पाएँ 2 नम्बरकोमा पाएँ मेम्बरसिप सब्सक्रिप्सन लेखेको रहेछ। Any person qualified to be a member by paying an ordinary membership fee per month along with an admission fee payable at the time of admission भनेर लेखेको रहेछ। भनेपछि हामीलाई हाम्रै संविधानले पनि हामीलाई पूर्ण रूपले समर्थन गरेको रहेछ र मलाई लाग्छ अब उपरान्त त्यो मिटिङमा हामीले पास गरेको थियौँ महिनाको 50 रुपियाँ पर व्यक्ति र सबैलाई नै म अनुरोध गर्छु कृपया तपाईँहरूले पनि आफ्नो कम्ती भए पनि पैसा दिएर मासिक शुल्क दिएर हाम्रो यो जुन चाहिँ सामाजिक कार्य छ यो कार्यलाई चाहिँ गर्नको लागि अझै सक्षम बनाइदिनुहुन्छ होला भन्ने म आशा साँचेको छु। र यसको निम्ति के गर्ने त भन्दाखेरि हामीले ह्याप्पी भ्याली जहाँ चाहिँ हाम्रो मेम्बर्सहरू सबभन्दा ज्यादा छ, भोटे बस्ती, उहाँहरूलाई हामीले सेपरेट छुट्याएर उहाँहरूकै हाम्रो सदस्यहरूलाई नै सुम्पिने र अब यो हुनसक्छ आजको सभा पछि हामी तपाईँहरूलाई मेम्बरसिप रिसिट अनि मेम्बर्स नम्बर र मेम्बर्सहरूको नाम सहित फोन नम्बर पनि छ, तपाईँहरूले त्यो कार्य पनि गर्नुपर्छ होला जस्तो लाग्यो। र अर्को कुरो ब्लड डोनेसन क्याम्प, ब्लड डोनेसन क्याम्पको कुरा गर्नु चाहँदा चाहिँ के लाग्छ भने मलाई जुन हामीले 2023मा 2 अक्टोबरको दिन बृहत रूपमा रक्तदान शिविर गरेको थियौँ, त्यो पूर्ण रूपले सफल भयो, सबैले गुणगान गरे हाम्रो है, हामी खुसी भयौँ। हो, एउटा महाकाल परिचालक समितिले एउटा भिन्न दृष्टिले समाजलाई सेवा गर्ने हाम्रो एउटा जमर्को पूर्ण रूपले माने सक्सेस भयो। त त्यो सक्सेसमा तपाईँहरूकै हात छ, किनभने तपाईँहरू नभएको भए सायद त्यो सक्सेस हुन्थेन। र हामीले लगतै त्यो रक्तदान शिविरको पछि हामीले कार्यकारिणी सदस्यहरूले एउटा मिटिङ राख्यौँ र मिटिङमा चाहिँ हामीले के रेजुलेसन लेख्यौँ भने वर्षमा हामी दुईपल्ट हामी महाकाल परिचालक समिति एउटा बृहत सङ्गठन भएकोले गर्दा र हामीले सोसाइटीलाई राम्रोसँगले रक्तदानहरू हामीले गर्नु सक्ने सक्षमता भएकोले गर्दाखेरि वर्षमा दुईपल्ट गर्छौँ भनेर हामीले एउटा रेजुलेसन लिएको थियौँ। अनि अहिले चाहिँ के छ भने त्यो विषयमा म तपाईँलाई अवगत गराउन चाहन्छु। दार्जीलिङमा चाहिँ रक्तदान कोही बेला ड्राई सिजन चल्छ, जस्तै ठन्डा।
छोटो शब्दमा धन्यवाद राखिदिनु होला सभापति सचिव महोदयलाई।
क्रममा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु शेर्पा एसोसिएसनलाई। तपाईँको मलाई याद छ तपाईँको एउटा इम्पोर्टेन्ट काम थियो, यद्यपि तपाईँले त्यसलाई पछ्याएर तपाईँ आइदिनु भयो। अनि तपाईँ हामीसँग एमोलगमेट भयो भन्ने मैले सोचेको छु, त्यो तपाईँहरूले अहिलेसम्म गर्नुभएको छैन। र त्यसरी नै लिम्बू राई संस्थाले पनि हामीसित एमोलगमेट छ, सो that हामीले तपाईँ हामी एक भएर यो कार्यक्रममा अगाडि बढाउँछौँ। यसमा तपाईँको राजी छ छैन त्यो तपाईँले लिखित रूपमा दिनुहोस् र तपाईँलाई धन्यवाद। लिम्बू एसोसिएसनका प्रतिनिधिलाई, भाइ मनोज गुरुङलाई, अघोरी बाबालाई, सुजित भाइलाई सबैलाई धन्यवाद दिँदै अन्तमा तपाईँहरू जति पनि आउनुभएको छ, तपाईँहरूले कस्तो आज त सन्डे हो होइन, मजाले घरमा बसेर परिवारसित बसेर इन्जोय गर्ने टाइम हो र पनि त्यसलाई पछ्याएर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा म धन्यवाद फेरि पनि दिन्छु हाम्रो सभापति महोदय ब्रिजमोहन गर्गलाई, जसले हामीलाई हाम्रो इन्सेप्सनदेखि नै सहायता गर्न आउनुहुँदैछ। यो जग्गा, यो ठाउँ दिनु, यसमा चिया चमेरा इत्यादि त्यो लजिस्टिक कुरोकोमा दिनुभएको उहाँलाई धन्यवाद। अनि मिडिया पर्सनमा मेरो साथी सङ्गीता के अरे सबिता सङ्कल्पलाई पनि म पनि धन्यवाद, अवश्य स्वीकार छ होला है। अनि अन्य जति पनि तपाईँको महानुभाव आउनुभएको छ, पण्डितजीहरू, लामाजीहरू, तपाईँहरूलाई, तेन्जिङ भाइ, तेन्जिङ लामालाई पनि म अशेष धन्यवाद दिँदछु। र मैले कसैलाई यहाँ अब मेरा कमिटीका सबै सदस्यहरूलाई धन्यवाद नदिई सक्दिनँ, कसैलाई पनि मैले धन्यवाद दिन छोडेको छु, छुट्यो भनेदेखि मेरो अब यो ह्युमन एरर हो, मलाई क्षमा दिनुहुन्छ भन्ने म आशा गर्दछु। र अन्तमा।
र विशेष गरी आफ्नो छोटो सम्बोधन राख्दै यस सभालाई बर्खास्त गरिदिनु हुन म अनुरोध गर्दछु।
सबै महानुभावहरू जो आज यहाँ जम्मा हुनुभयो उहाँहरूलाई धन्यवाद दिनु जरुरी छ। र हाम्रा कमिटीका सबै सदस्यगण र यहाँ मैले मनोज भाइलाई बोलाएको थिएँ, बिहान फोन गरेर बिचरा उहाँ उठ्दै आउनुभयो र हामीसँग उहाँ पनि जुडित भएर केही भगवानको काम छ, शङ्कर भगवानको काम छ, शिव भगवानको काम छ र जनताको सेवाको लागि उहाँहरू पनि हामीसँग जोडिनु हुँदैछ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र आउने भविष्यमा कति महानुभावहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ कि हाम्रो बारेमा केही नभन्नु, उसले तपाईँहरूलाई सहयोग गरिदिन्छ, मेरो नामको उल्लेख नगरिकन, तर उहाँहरूले पनि हामीलाई आउने भविष्यमा बहुतै सहायता दिन तत्पर भइरहनु भएको छ। सायद हामी तपाईँहरूको काम र सेवा हेरेर उहाँहरू खुसी हुनुभयो होला र उहाँहरूलाई पनि हामी धन्यवाद दिनु जरुरी छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र अरू अब तपाईँहरू सबै चिया चमेरा लिएर जानुहोला भन्ने म तपाईँहरूलाई निवेदन र रिक्वेस्ट गर्दै आजको सभालाई बर्खास्त गर्दैछु। धन्यवाद।